जेलमा हामी सँगै थियौँ, सायद मै नै उनीसँग नभएको भए सायद सग्लो रूपले उनी बाहिर आउन गाह्रो हुन्थ्यो।
हो। ए, जीवनै तलमाथि हुने सम्भावना थियो
थियो नि, अब मान्छे अहिले जान्छ कि भरे जान्छ जस्तो अवस्थामा थिए।
त्यस्तो।
प्रधानमन्त्री भएपछि देश दुनियाँको हितमा काम गरिदिएको भए म चाहिँ घरै बसी बसी पनि एउटा आनन्द र आशीर्वादमा चाहिँ एउटा शुभकामना व्यक्त गर्न पाइन्थ्यो। किन मलाई अहिले पनि याद छ, मलाई बाँच कारवाही गर्दा भीमरावलहरू सबै अब त्यो पोस्टमा, त्यो स्थायी कमिटीमा थिएँ म, त्यो स्थायी कमिटीमा आफू जाने कुरो गरेँ, अर्कैलाई कारवाही किन भयो भनेर कसैले क्वेसन गरेन।
हो। ए
त्यो संस्कार त भीमरावलहरू आफू मलाई लाग्छ, मलाई हटाएपछि भीमरावल लगायत हाम्रो सुभाष नेवाङ, विद्या देवी यिनीहरू स्थायी कमिटीमा आउन लालायित भए।
भण्डारी। ए,
अब भीमरावल पनि हटाउँदा अहिलेका एमालेको कार्यकर्तामा कोही बोल्ने हिम्मतै राख्दैन।
होइन, सुदूरपश्चिम जाँदा त फेरि उनको समर्थनमा राम्रै मान्छेहरू देखिन्छ।
म चाहिँ उनीहरू के गर्छ भने भीमरावलको ठाउँमा अब पश्चिमकै कति नेताहरू भीमरावलको ठाउँमा आफू जानु त्यो लालायित भएका होला।
हो। ए,
म चाहिँ त्यहाँ भीमरावललाई किन कारवाही हो भनेर क्वेसन उठाएर म चाहिँ पार्टीभित्र बहस गराउने कुरोमा भन्दा त्यो ठाउँमा आफू जाने यो चेतना।
भन्दा ए
र अनि नेता चाहिँ के गर्ने भन्दाखेरि अब बहस होइन, नेताले भने मान्ने जो ओलीले भनिहाले 4 अरब उसले कर नतिरेर मुद्दा चलिराखेका ठाउँमा 1.5 अरब पैसा खुवाएर त्यो 4 अरब मिना गर्न खोजेको यो गन्जागोले बाहिर जुन उठेपछि सायद त्यो अब अहिले पनि त्यसलाई टुङ्गो लाउन सकेका छैन।
उनले अनि ए
अरूभित्र मरमरिङ गरेर बसेका छन्। अब त्यही भएको कारणले अस्तिको उपनिर्वाचनमा पनि कार्यकर्ताको जोस आएन।
ए त्यसको प्रभाव पर्यो होइन?
जोस नआएकै कारणले मान्छे त्यो प्रभाव पर्यो। कम्बोडिया आएछ कति हो कति होइन, त्यसले पनि ओलीलाई एउटा किनारामा लतेर्दैछ, किन त्यसलाई छानबिन कहीँबाट भएको छैन भन्नेले भनिसकेपछि अब फेरि अहिले नेपालमा के छ भने नेताहरूले पैसा खाए भनेपछि होइन मान्छे कसैले भन्दैन।
हो, 32 अर्बको कुरा छ त्यो त। लगेको हो। हो, उनलाई चाहिँ मुद्दा हालेर उ त्यो गरियो। अब अलिकति राजनीतिक विषय जोडौँ। यहाँ सुरुदेखि नै अब भनौँ न, नेकपा एमाले अहिले मुलुकको दोस्रो राजनीतिक शक्ति हो, त्यसको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। तर सुरुदेखि नै यो पार्टीमा लाग्ने काममा एक ढङ्गको सङ्घर्ष उतार चढावहरू आयो। अब यो पार्टीबाट अहिले भीमरावलहरू जस्ता व्यक्तिहरू निकालिएका छन्। यहाँले नै सायद 32 सालमा हुनुपर्छ पार्टी सदस्यता उहाँलाई दिनुभयो।
जेलमा 32 सालमा म उहाँ विद्यार्थी आन्दोलनमा जेलमा आउँदा हामीले नै पार्टी सदस्य दिया हो।
हो, तर उहाँ पनि अहिले निक्लिनुभयो। तपाईँ पनि खास भन्ने हो भने सक्रिय राजनीतिमा हुनुहुन्न, हुन त अब उमेर पनि अलिकति उत्तरार्धमा भएर पनि हुनसक्छ, तैपनि अलिकति दरकिनारमा पर्नुभयो एमालेबाट। तपाईँ कसरी हेर्नु भएको छ देशको राजनीति यो सही ट्र्याकमा जाँदैछ कि अथवा हुन त अलिकति विवेचना गर्नुभयो ओलीको विषयमा पनि, नेकपा एमालेको भविष्यलाई लिएर यहाँले के भन्नुहुन्छ अहिले?
होइन यो कस्तो हो नि, अनि सुन्नु न, होइन अब पहिले त के भयो भने तपाईँले भनेको पृष्ठभूमि अलिकति कोट्याउँ। मदन भण्डारीको दासढुङ्गामा अवसान भइसकेपछि त्यहाँभन्दा पहिले जुन माले थियो, मालेबाट एमाले भइसकेको थियो त्यतिखेर, त्यतिखेरसम्म एमाले अथवा पहिलेको माले का कार्यकर्ताहरू अलिक चिन्तनशील थिए।
हो। हो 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 हो
अनि मलाई अहिले पनि याद छ त्यतिखेर सिपीलाई कारवाही भयो।
हो
अनि सिपीलाई कारवाही भयो, सिपीले त्योभन्दा पहिले गोपाल साक्यलाई कारवाही गरे, तर पार्टी व्यापी रूपमा त्यसको रियाक्सन भयो। पछि गएर सिपीलाई पनि फर्काउनु पर्यो, गोपाल साक्यलाई पनि फर्काउनु पर्यो।
हो।
त्यतिखेर त्यो चेतना कार्यकर्तामा थियो क्या, कारवाही भएपछि किन कारवाही भयो, के
कार्यकर्ताको दबाब प्रभाव झेल्न गाह्रो थियो त्यो बेला है।
कार्यकर्ता के प्रश्न उठ्थ्यो भने किन कारवाही भयो भन्थ्यो, कारवाहीको कारण चाहिन्थ्यो।
हो हो।
म चाहिँ सिपीलाई कारवाही गर्दा पनि कारवाही चाहियो, गोपाल साक्यलाई कारवाही गर्दा पनि कारवाही चाहियो, र पछि त्यसलाई फर्काएर लिएर आउनु पर्यो।
अहिले भीमरावलको कारबाही
म चाहिँ अहिले सुन्नु न, अब मदनमा को देहावसान भए पछाडि पार्टीमा माधव नेपाल महासचिव भए।
हो, 15 वर्ष नेतृत्व गरे एमालेको।
अब उनी 15 वर्ष बस्दाखेरि पार्टी कस्तो भयो भने नन पोलिटिकल भयो क्या, कुनै राजनीतिक बहस विवाद आदि केही गर्नु नपर्ने, नेताले जे भन्यो त्यो मान्नुपर्ने, नमानेदेखि चाहिँ ठेकुरामा जाने खालको सोच पार्टीमा डेभलप भयो।
ए ए ए
अब त्यही बिचमा पछि गएर सिपीलाई कारवाही भयो, आरकेलाई कारवाही भयो, अब कोही कार्यकर्ता बोलेनन्।
हो
मलाई अहिले पनि याद छ, मलाई बाँच कारवाही गर्दा भीमरावलहरू सबै अब त्यो पोस्टमा, त्यो स्थायी कमिटीमा थिएँ म, त्यो स्थायी कमिटीमा आफू जाने कुरो गरेँ, आरकेलाई कारवाही किन भयो भनेर कसैले क्वेसन गरेन।
हो। ए
त्यो संस्कार त भीमरावलहरू आफू मलाई लाग्छ, मलाई हटाएपछि भीमरावल लगायत हाम्रो सुभाष नेवाङ, विद्या देवी यिनीहरू स्थायी कमिटीमा आउन लालायित भए।
भण्डारी। ए तपाईँलाई कारबाही गरेपछि
अर्कैलाई किन कारबाही भनेर कसैले क्वेसन गरेन।
हो
त्यो कार्यकर्तामा त्यो चेतना ठिक छ।
हो
कुनै मान्छेलाई कारबाही गर्नै पर्यो भने कारण चाहियो नि, किन कारबाही भयो, के कारणले कारबाही हो, मा चाहिँ सदस्य निकाल्नु पर्ने कारबाहीमा ठिक हो कि बेठिक हो, त्यो सदस्यता त उनीहरूले दिएका थिएनन्, मेरो सदस्यता मात्रै कायम राखेर पनि त कारबाही गर्न सक्थे, त्यो त उनीहरूले गरेनन्।
हो हो,
अब त्यहाँदेखि के भयो भने कार्यकर्तामा आत्मा श्रद्धा बढ्यो क्या, आफ्नो मात्रै सोच राख्ने बढ्यो। अब आफ्नो मात्रामा चिन्ता गर्ने भएपछि अब आरके सिपी कारबाही भएपछि पछि गएर वामदेवमा परे, झलनाथमा परे, माधव परे, सबै जति भयो कारबाही भएर हटाउँदै गएर अन्तिममा भीमरावल परे।
आफ्नो मात्रै भविष्यमा केन्द्रित रहने हो।
अब भीमरावल पनि हटाउँदा अहिलेका एमालेको कार्यकर्तामा कोही बोल्ने हिम्मतै राख्दैन।
होइन, सुदूरपश्चिम जाँदा त फेरि उनको समर्थनमा राम्रै मान्छेहरू देखिन्छ।
म चाहिँ उनीहरू के गर्छ भने भीमरावलको ठाउँमा अब पश्चिमकै चाहिँ कति नेताहरू भीमरावलको ठाउँमा आफू जानको निम्ति लालायित भएका होलान्।
ए ए ए
म चाहिँ त्यहाँ भीमरावललाई किन कारवाही हो भनेर क्वेसन उठाएर म चाहिँ पार्टीभित्र बहस गराउने कुरोमा भन्दा त्यो ठाउँमा आफू जाने यो चेतना।
भन्दा ए
र अनि नेता चाहिँ के गर्ने भन्दाखेरि अब बहस होइन, नेताले भने मान्ने, जो ओलीले भनिहाले चिनमा सी जिनपिङले भनेको कुरो कसैले विरोधै गर्दैन, म चाहिँ त्यस्तै हुनुपर्छ कम्युनिस्ट पार्टी भनेर यहाँ उनले भनेको कुरो कसैले विरोध गर्न नहुने, छलफल चाहिँ गर्ने नपाइने, पार्टी फोरममा अलिअलि कुरो उठाए भने बाहिर चुइक्क बोल्न नपाइने जस्तो कुरोमा उनीहरूले लान खोजेका छन्।
हो
अथवा चिनको एकदलीय सिस्टमको कम्युनिस्ट पार्टीको धर्ना र नेपालमा बन्दैखेरि हामीले झापा विद्रोहमा नै नेतृत्वसँग विद्रोह गरेर हामी अगाडि आएको, अथवा नेपालका कम्युनिस्टहरू चाहिँ विद्रोही मानसिकताले आन्तरिक डेमोक्रेसीलाई समाएर डेभलप भएको पार्टी हो यो।
हो।
यो एकजना नेताले हुइपिङ लाएर एकदम निर्दलीय स्वरूपमा बोल्नै नपाइने चलन लगाएर बनेको पार्टी होइन।
होइन, अब जस्तो अहिले पार्टी अध्यक्ष
अनि यसको सिद्धान्तै जनताको बहुदलीय जनवाद छ। जनताको बहुदलीय जनवाद भएपछि त छलफल त गर्न पाउनु पर्यो।
हो,
म चाहिँ त्यो संस्कार भएको पार्टी अब अहिले ठ्याक्कै चाहिँ के भइदियो, निरङ्कुश भयो। म चाहिँ निरङ्कुश शैलीमा गएपछि त पुराना नेताहरू भनौँ न, अहिले एमालेमा भन्ने हो भने पुराना पञ्चायतकालका नेताहरू मध्येमा क्रियाशील भनेको हाम्रो ईश्वर पोखरेल, अनि हाम्रो मुकुन्द नेउपाने, अनि अष्टलक्ष्मी, अनि अर्को अमृत बोहरा, यी तिन चारजना छन्, तर छन् मात्रै, कुनै भूमिका छैन।
निरङ्कुश शैलीमा अघि बढ्या हुन् केपी ओली। हो, अष्टलक्ष्मी साथी पनि हो। ए ए
चाहिँचुइँ गरेको ठेगाना लगाइदिइहाल्छ ओलीले। अनि चाहिँ त्यस रूपले अरू जम्मै नयाँ मान्छे ल्याएको छन्, अनि सबैले ओलीबा भन्थ्यो। अब ओलीबाको स्वर अलिअलि कमजोर भएछ।
होइन, हेर्नुहोस् न, अब जस्तो जग्गा विवादको विषयमा विवादित व्यापारी मिनबहादुर गुरुङबाट सहयोग लिएर पार्टीको केन्द्रीय कार्यालय बनाउने विषयमा नेकपा एमालेकै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे नेपाली र अब केन्द्रीय सदस्य उषा किरण तिमसिनाले एउटा स्टार लेखेको भएर उनलाई उनीहरू दुवैजनालाई 6 महिना निलम्बन गरियो। अब भीमरावलको साधारण सदस्य पनि राखिए।
होइन, त्यो त मैले अघि भनिहालेँ, त्यो ओलीले त्यो निर्णय ओलीले गराए। अब आम कार्यकर्ताको अहिले पनि आग्रह के छ भने त्यो पार्टी कार्यालय बनाउनको लागि चाहिने 1-1.5 अरब रुपियाँ पार्टी कार्यकर्ता आफैले उठाउन सक्छन्, हामी उठाउँथ्यौँ भन्छन्।
हो हो
किन 100 रुपियाँदेखि लिएर माथि चन्दा देऊ भन्यो भने कार्यकर्ताले नै 100देखि लिएर 20,000 रुपियाँसम्म चन्दा दिन सक्ने कार्यकर्ताको सङ्ख्या ठुलो। 100 रुपियाँ दिने त अब चाहिँ 50-60%ले 100% दिन्छन्, अरूले त त्योभन्दा धेरै पनि दिएर उहाँ चाहिँ 1-1.5 अरब रुपियाँ कति उद्योगपतिले पनि पैसा दिने सरकारमा बसेको पार्टी गरेर त्यो 1-1.5 अरब रुपियाँ उठ्न त 2 महिनामा पैसा उठ्थ्यो।
हो। तर अदालतले हेर्नुहोस् है, उनले
चाहिँ सुन्नु न, त्यो हुने ठाउँमा यिनले एउटा व्यापारीसँग जो चाहिँ राज्यले दोषी बनाएर कारवाही गरेको छ र अहिले 4 अरब होइन 4 अरब उसले कर नतिरेर मुद्दा चलिराखेका ठाउँमा 1.5 अरब पैसा खुवाएर त्यो 4 अरब मिना गर्न खोजेको यो गन्जागोल बाहिर जुन उठेपछि सायद त्यो अब अहिले पनि त्यसलाई टुङ्गो लाउन सकेका छैन।
4 करोड 4 अर्ब 36 करोड त करै तिर्न बाँकी रहेछ उनले। अनि
त यस्तो यो कुरो आएपछि कार्यकर्तामा एक किसिमको निराशा आएको छ।
हो
अनि त्यो निराशा आएपछि अब अलिक सुरवीरले बोलिहाले दुई तिनजनाले, अरूभित्र मर्मरिङ गरेर बसेका छन्।
हो हो
अब त्यही भएको कारणले अस्तिको उपनिर्वाचनमा पनि कार्यकर्ताको जोस आएन।
ए त्यसको प्रभाव पर्यो होइन?
जोस नआएकै कारणले मान्छे त्यो प्रभाव पर्यो।
हो
अब अझ त्यो प्रभाव चाहिँ बढ्दै गएको छ, किन अब अहिले घर बनाउने कि नबनाउने भन्न त सकेका छैनन्। अब यो अहिले अदालतको निर्णय आएर भाटपटनीले 4 अरब 4 खरब कति तिर्नु छ भनेपछि झन् त्यो झन् नाङ्गो भएछ।
हो, 4 अर्ब 36 करोड
म चाहिँ त्यति मात्रै होइन, यो कम्बोडिया आएछ कति हो कति होइन, त्यसले पनि ओलीलाई चाहिँ एउटा किनारामा लतेर्दैछ, किन त्यसलाई छानबिन कहीँबाट भएको छैन भन्नेले भनिसकेपछि अब फेरि अहिले नेपालमा के छ भने नेताहरूले पैसा खाए भनेपछि होइन मान्छे कसैले भन्दैन, किन्तु उहाँ नेताप्रतिको कल्चरै चाहिँ त्यो उसप्रतिको धारणै मान्छेको के हो भने नेता भएपछि पैसा खान्छन्, घुस खान्छन्, पैसा कमाउँछन्।
हो, 32 अर्बको कुरा छ त्यो त लग हो। हो, उनलाई चाहिँ मुद्दा हालेर उ त्यो गरियो। हो, घृणा भावले काम गरिरहेछ, नकारात्मक छ। हो हो
योभन्दा अब मैले पोलिटिक्समा सक्रिय नभएको 10-15 वर्ष भइसक्यो, मैतिर मान्छेले यो घरभरि चाहिँ पैसै राखे होला भन्ने जस्तो धारणा राख्छन् मान्छे चाहिँ।
हो हो
अब फेरि मैले केही बोलेँ भने कतिलाई चाहिँ के लाग्छ भने अब फेरि यसले खान खोज्यो भन्छन्, जबकि मैले त आफ्नो विचार भन्ने गरे हो।
हो
म चाहिँ सुन सुधार भने मलाई अहिले कसैले बोलाइहाले पनि मलाई कुनै पद चाहिएको छैन।
हो
अब म बोलाउँदै पनि जान्छु कि जान्दैन त आफ्नो ठाउँमा छ, किन सबै फटाइ फटाका लामा गएर आफू पनि फटाइ बन्नु मात्रै हो, किन त्यो सधैँभर त्यहाँ टिक्न सकिँदैन।
हो।
अब चाहिँ त्यो यस्तो स्थिति देशमा छ, अब यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरोमा कोही लागेको छैन र समस्यामाथि समस्या थपिया छ।
हजुर, अब यहाँ पनि लामो राजनीतिक जेल जीवन बिताउनु भयो, झन्डै 16 वर्ष बस्नुभयो होइन, केपी शर्मा ओली 14 वर्ष बस्नुभयो, गोल घरमा बस्नुभयो यहाँहरू। यहाँले जुन ढङ्गले केपी ओलीप्रति एक ढङ्गले सहयोग गर्नुभयो भन्नाले एक ढङ्गले अब उनको जीवनमा आइपर्ने जोखिमहरू यहाँले एक ढङ्गले भन्दाखेरि त्यसलाई सम्हालेर उहाँलाई बचाउनु भयो एक ढङ्गले भन्दाखेरि त तपाईँले उहाँको उद्धारै गरे जस्तो हो, तर तपाईँमाथि चाहिँ उहाँले खासै त्यस्तो गर्नु भएन जस्तो पनि देखिन्छ होइन, के हो?
होइन, यो म त्यो भिक्षाको माग म गर्दिनँ, किन के हुन्छ भने जुनियर सुन्नु होइन,
हजुर, होइन तपाईँको जे भने गुण चाहिँ उनले सम्झेनन् भन्ने कुरा चाहिँ आयो क्या,
मैले धेरैचोटि भने अब यो व्यक्तिगत कुरो धेरै उच्चारण गरेर पनि फाइदा छैन। र म के चाहन्छु भने यो हामी सुन्नु
जेलकै सहयात्री त हो नि एक ढङ्गले
जेलमा हामी सँगै थियौँ, सायद मै नै उनीसँग नभएको भए सायद सग्लो रूपले पनि बाहिर आउन गाह्रो हुन्थ्यो।
हो। ए, जीवनै तलमाथि हुने सम्भावना थियो,
थियो नि, अब मान्छे अहिले जान्छ कि भरे जान्छ जस्तो अवस्थामा थिए।
त्यस्तो क्रिटिकल अवस्थामा बचाउनु भयो यहाँले
म चाहिँ त्यो क्रिटिकल अवस्थामा हामी सँगै थियौँ।
केपी ओलीलाई।
अब अहिले आएर मलाई के लाग्छ भने बाहिर आइसकेपछि उनी धेरै जुनियर थिए, अब जुनियर मान्छे सिनियर भए पाइन्छ सिनियर हुन म चाहिँ, तर त्यसलाई अलिकति फटाइ नगरिकन गएको भए राम्रै हुन्थ्यो।
ए हो, हजुर,
अब अरूलाई धकेल्दै धकेल्दै गए तैपनि गए।
गए
त गएपछि मलाई के लाग्थ्यो भने त्यहाँ पुगेपछि एउटै आन्दोलनको साथी हो, म चाहिँ त्यहाँ पुगेर ऊ प्रधानमन्त्री बन्यो।
हो
प्रधानमन्त्री भएपछि देश दुनियाँको हितमा काम गरिदिएको भए म चाहिँ घरै बसी बसी पनि एउटा आनन्द र आशीर्वाद चाहिँ एउटा शुभकामना व्यक्त गर्न पाइन्थ्यो, किन जनताको निम्ति हामी एउटै आन्दोलनको पात्रमा एउटा साथी, किन सबै त प्रधानमन्त्री बन्दैनन् नि, प्रधानमन्त्री अध्यक्ष हुने त एक एकजना नै हो, किन 10 जना एकैचोटि प्रधानमन्त्री पनि बन्दैनन्, अनि अब पार्टी अध्यक्ष पनि बन्दैन, कुनै न कुनै।
हो, एकैजना हो
अब माधव बने केही गरेनन्, झलनाथ बने केही गरेनन्, अब ओली बनेर केही गर्छ कि भन्ने पनि त साइकोलोजी थियो नि।
हो,
म चाहिँ उनले पनि केही गरेनन्, उनले त्यहाँ गएर पनि गरे के भन्दा निजी स्वार्थ मात्रै गरे।
गरेनन् होइन हो।
जति अहिले चर्चामा आएका छन् कमाएका कुराको चर्चामा आएका छन्, बनाएको कुरोको त केही पनि चर्चा छैन। अब बनाएको कुरो त्यो दमक भेउटाहरू आएको छ, त्यो भेउटाहरूको कुनै कामै छैन। म चाहिँ ए उनले काम नलाग्ने कुरोको म चाहिँ छैन।
त्यहाँ त व्यवसाय खोल्न पनि कोहीले त्यहाँ भाडामा ल्याएको छैन, त्यो सञ्चालनमै आएको छैन त्यो।
अब म चाहिँ यही भएर मलाई लाग्छ उनी त्यहाँ जानु गल्ती होइन, त्यहाँ गएर राम्रो काम नगर्नु चाहिँ गल्ती हो। यो अहिले जति पनि मैले टिप्पणी गर्छु उनीलाई, त्यो टिप्पणी भने मान्छेले के ठान्छन्, उसले नपाएर टिप्पणी गर्यो भन्ने पनि धेरै छन् ओलीका पक्षधरहरूले। अब त्यसो होइन, मैले नपाएर ओलीले पाए त के बिग्रिया छ, तर उनले राम्रो काम गरिदिनु पऱ्यो नि।
राम्रो काम गरे त तपाईँ त खुसी भइहाल्नुहुन्छ नि, त्यसैमा हामी सबै खुसी हुन्छौँ नि।
मान्छे होइन राम्रो काम, मैले त अघि भने नि, अब एकैचोटि 5 जना मान्छे त प्रधानमन्त्री बन्दैन नि, एकैजना बन्ने हो, त्यो एकैजनामा ओली नै परे ठिक, तर राम्रो काम गरेर देश रूपान्तरणको बाटोमा जाइदिए अनि भ्रष्टाचारलाई नियन्त्रण गरिदिए, देशमा गरिबी उन्मूलन गर्ने काममा लागिदिए भए त गर्नुपर्ने त त्यही थियो नि।
हो हजुर, अन्त्यमा अब यहाँको अब अलिकति समयको पाबन्दी र लाई पनि मध्यनजर गर्दै मैले एउटा मात्रै प्रश्न, यत्रो अब महान एक ढङ्गले भन्दा तपाईँ एउटा भनौँ न नेपालको राजनीति आन्दोलनमा ठुलो योगदान गरेको एउटा राजनीतिज्ञ हुनुहुन्छ, तर सुरुमा अब एमाले बनाउन लाग्नुभयो, बिचमा फेरि अब महाकाली सन्धि के केले बित्दा एमाले फुट्दा फेरि मालेतिर लाग्नुभयो, फेरि शान्ति प्रक्रियामा आएपछि फेरि भन्नाले तपाईँ फेरि मालेमा लागेर फेरि एमालेमै फर्किनु, फेरि माओवादीमा पनि प्रवेश गर्नु, अहिले चाहिँ फेरि अब कतै पनि हुनुहुन्न भन्नाले एक ढङ्गले भन्दाखेरि आफ्ना विचार विषयहरू प्रष्टता राखिराख्नु भएको छ, तर यो बिचमा यहाँले यो ढङ्गको राजनीतिक उतार चढाव चाहिँ के कारणले बेहोर्नु पर्यो सर्टकटमा?
जो। होइन, यो कस्तो भने तपाईँले ठिकै भन्नुभयो, अब मेरा पनि केही कमी त होला।
ओहो,
अब म मेरा कमीमध्ये मलाई के लाग्छ भने म एक किसिमको सुधो लागेको कुरो भनिहाल्ने खालको स्वभाव रहेछ।
ए ओ
अब पोलिटिक्समा धेरै चाहिँ लागेको कुरो नभन्ने अनि कप्टी कुरो गर्ने र अनि मौकामा ड्याङड्याङ्गी लडाउने खालका नेताहरू बने। जुन ओली जुन माधव सामनेमा मिठो कुरो गर्ने, पछाडिबाट कतर्न हान्नमा उनीहरू सिपालु छन्।
ए ए ढाडमा टेकेर टाउकोमा हान्ने,
अब मेरो स्वभाव के भने लागेको कुरो ठ्याक्कै भनिदिने, त्यही मेरै भनाइ लिएर मलाई नै हिर्काउने उनीहरूले।
सिधा प्रश्न
म चाहिँ अब त्यो स्थिति रह्यो। म चाहिँ अब राजनीतिक चिन्तनको कुरो भन्दा पनि स्वभावगत रूपले अब फेरि मेरो आफ्नो एउटा स्वभाव के रह्यो भने अरूको चाकरी गर्न त्यति नमान्ने के, अब चाहिँ बेसी चाकरी गरेर नहुने कुरोलाई पनि हुने बनाउने अनि भइराखेको कुरो पनि चाहिँ गलत भयो भनेर चाहिँ भन्ने खालको स्वभाव नहुँदा पनि उनीहरूसँग एडजस्ट हुन सकिएन।
हो। महाकालीको विषयमा अझै पनि तपाईँको रिजर्भेसन छ होइन? त्यो गलत नै भयो त्यो महाकाली सन्धि भन्नेमा तपाईँ अझै पनि प्रश्न हुनुहुन्छ?
महाकाली सन्धि नै गलत होइन। सन्धिमा दुईवटा कुरा थियो, त्यसको त्यहाँबाट उत्पादन हुने बिजुलीमा हामीले आधा आधा, भारतले आधा पाउने भयो, हामीले आधा पाउने भयो, त्यो कुरो ठिक छ।
ए
हामी पानीमा ठग्यौँ।
ए
त्यहाँबाट हाई ड्याममा बाँधेपछि त पानी वर्षभरि पानीको लेभल त ठुलो बढ्ने भयो।
ओहो
अब त्यो पानीमा हाम्रो माग चाहिँ के हो भने पानी पनि आधा आधा हुनुपर्छ भन्ने हो।
ए ए
आधा पानी इन्डियाकै भइहाल्यो, आधा पानी नेपालको हो।
ओहो
अब नेपालले कति प्रयोग गर्छ त्यो आफ्नो कुरो भयो, अरू उब्रेको पानी त हामीले इन्डियालाई अनुदानमै दिन सक्थ्यौँ, त्यो हाम्रो बनाएर दिने हो।
ओ ओ
हाम्रो हकको पानी उसलाई दिन सकिन्थ्यो, कति पैसा लिएर दिन सकिन्थ्यो, बिना पैसा दिन सकिन्थ्यो, कुनै प्रोजेक्टमा सहयोग लिएर लिन सकिन्थ्यो, तर हाम्रो हक स्थापित गरेर दिनु पर्थ्यो भन्ने माग हो।
ओ ओ
जुन चाहिँ इन्डिया के चाहने भन्दाखेरि जति तिमीहरू प्रयोग गर्छौ तिमीहरू प्रयोग गर, उब्रेको पानी जम्मै हाम्रो। अब भोलि कोशी हाइड्याममा पनि इन्डियाको त्यही तर्क हुन्छ, हाइड्याम बनाउने अनि हाइड्यामबाट उब्रेको हाम्रो तराईमा जति पानी सिँची हुन्छ त्यो नेपालको हो, अरू पानी जम्मै इन्डियाको बनाउने।
ओ
किन अब कोशी हाइड्याम बनेपछि त पानीको भोल्युम त हिउँदमा हाई लेभलमा माथि आउँछ, त्यो हाई लेभलको पानी हामीलाई प्रयोग हुने पानी भनेको त 20% पानी पनि हामी प्रयोग गर्न सक्दैनौँ।
ओ
अनि अरू पानी त इन्डियाले त्यहाँ सुत लाने, त्यो महाकालीको नजिर बनाएर त्यहाँ पानी लाने हो। त्यही नजिर बनाउनको लागि माधव नेपाल त्यतिखेर ज्यान फालेर लागे।
ए
म चाहिँ अब उनी पहिलेदेखि नै भारतसँग जसरी जोडिएका थिए, अब यहाँ पनि महाकाली त्यो पानीको हक इन्डियालाई स्थापित गर्न उनी लागे र त्यही विवाद नै त्यही पानी बराबर भएन भन्ने विवाद हो।
हो।
महाकाली सन्धि गर्नु हुँदैन भन्ने विवाद होइन।
ए सन्धि आफैमा गलत होइन, तर त्यहाँ जुन प्रावधान उल्लेख गर्नुपर्थ्यो त्यो हुन सकेन र त्यो अनुसार पनि कार्यान्वयन भएन।
होइन, कार्यान्वयन भएन, त्यो अब पछिल्लो पाटो त सधैँ छ, किन त्यसैमा विवाद चर्केर आयो।
हो
हाम्रो त्यतिखेरको माग भनेको पानी पनि आधा आधा हुनुपर्छ।
होइन, यही विषयले त माले एमाले भयो नि होइन, त्यो फुट्यो नि त।
अनि
तपाईँ यसैमा असन्तुष्टि भएर मालेतिर लाग्नुभयो तपाईँ?
अनि होइन, त्यही भएपछि त्यही विवाद बढ्दै बढ्दै गएर पछि माले बन्यो, फेरि फुट्यो पार्टी।
हो
अनि पार्टी फुटेपछि फेरि पछि गएर अब नेता भए वामदेव।
हो
वामदेव भनेको एउटा अस्थिरताको पुँजी हो।
ए अँ
उनी बिहान एउटा बेलुका एउटा चिन्तन बोक्ने खालका मान्छे परे।
अनि चुनावै जित्न सकेन नि त्यो पार्टीले।
चाहिँ उनी महत्त्वाकाङ्क्षी एक, अस्थिर स्वभावको दुई। त्यही भएको हुनाले फेरि उनी एमालेमै नगइकन सक्ने भएपछि उनी एमालेमा जाँदा हामी पनि एमालेमा गयौँ।
हो
एमालेमा गएर उनी माधव ओलीसँग ठ्याक्कै मिले, उनी त्यहाँ टिके।
हो
माधव ओलीसँग गएर जम्मै त यो आरकेले गरे हो नि भनेर भएपछि उनीहरू ममाथि खनिएर मलाई कारवाही गरे।
ए ए
चाहिँ रियालिटी त्यही हो। त्यतिखेरदेखि ओली डबल डिलर भए उनी।
त्यसपछि अलिकति दरकिनारमै पर्नुभयो तपाईँ एमालेको।
अनि बाहिर बाहिर मिठो मिठो कुरो गर्ने, उता भित्र माधवसँग मिलेर माधवलाई उकासेर कारवाही गराउने ठाउँमा उनी अगाडि गए।
अब यो बिचमा माओवादी चाहिँ किन प्रवेश गर्नुभएको थियो, फेरि किन छोड्नुभयो यहाँले?
अनि त्यो त पछि माओवादीमा म राजाको क्याबिनेटमा म यो के भने स्वतन्त्र नागरिक भएपछि पार्टीले हटायो। हटाएपछि म स्वतन्त्र नागरिकको रूपमा राजाले जे भने त्यही राजाको कुरो पत्याएर गएँ।
शिक्षा मन्त्री हुनुभयो होइन?
राजाले वार्ता गर्ने भनेर भने हो।
हो
राजा वार्ताको टुङ्गोमा नपुगेर आफै सम्राट हुन खोज्दाखेरि वार्ता पनि भएन।
ए
अब वार्तै नभएपछि त पछि आन्दोलन चर्केर गयो, इन्डियाको खेल अगाडि आयो। इन्डियाको खेल राजाले बुझ्दै बुझेनन्, अनेक भन्दा पनि राजाले त्यो कुरो नबुझेपछि वार्ता हुन सकेन, कुरोकानी हुन सकेन र अन्त्यमा गएर त अब राजा नै नागार्जुन जानुपर्ने स्थिति आयो। म चाहिँ अब त्यो भन्दा पछाडि आइसकेपछि अब माओवादीसँग कुरो भयो, किन एमाले कुनै कुरो जाने कुरो उसले गर्न मानेन।
हो
अनि त्यो भएपछि म अनि प्रचण्डले पनि चाहौँ सँगै काम गरौँ भने उहाँ पछि प्रवेश गरेपछि सल्लाहकार बनाए। सल्लाहकार बनाए, तिम्रो सल्लाहकार तिमीले चाहियो किन त्यहाँ
भूमिकाविहीन हुनुभयो एक ढङ्गले उहाँ तपाईँ।
एमालेमा त्यतिखेर माओवादीमा 110 जना सल्लाहकार रहेछन्, 110मा 111 भइयो।
ए ए
अनि त्यो 111 भएर माओवादी हुन मलाई मन लागेन, मैले छोडिदिएँ।
ए हो, एमालेमै फर्किनु भयो।
अनि छोडिदिएपछि फेरि अनि ओलीले आएर चाहिँ ओली पार्टी अध्यक्ष भएपछि यहीँ घरमै आएर ओलीले चाहिँ अब त मेरो नेता, म चाहिँ तँ चाहिँ बाहिर बस्ने अनि म चाहिँ पार्टीको अध्यक्ष हुने कसरी मिल्यो भन्न थाल्यो।
ए अँ ए
म चाहिँ अब हामी भेट्नुमा त खुलेरै कुरो हुन्छ अहिले पनि।
ए
अनि भनेपछि कुरो त हो, तर अब मलाई तिमीहरूले निकालिहाल्यौ, मैले राजीनामा दिएर निस्किया होइन, तिमीहरूले निकाले हो।
अँ
म हुन पनि हो, मैले एक वचन पनि पार्टी छोड्छु कहिले भनेको थिएन। उनले निकाले, भीमरावलाई अहिले जसरी निकाले त्यो भीमरावलाई त कमसेकम 1-1.5 वर्षको टाइम दिए, मलाई त त्यो के समय पनि नदिकन बैठकमा लगेर चिठी धम्साएर निकाले।
ए ए त्यस्तै भयो। हो ए हजुर हजुर
म चाहिँ अनि निकालेपछि मैले त्यही भने ओलीले, म चाहिँ अनि म 4-5 दिन पछाडि फेरि बोलाउँछु भनेर घरमा गएँ र उनको अफिसमा गएर के के कुरो भयो फेरि बोलायो। बोलाएर उनले भने तँलाई स्थायी कमिटीबाट हटाएको थियो, स्थायी कमिटीमा तिमीले खोज्या हो भने त्यो त हो, म स्थायी कमिटीभन्दा मुनि आउँदिनँ भनेपछि म स्थायी कमिटीमा ल्याउँछु नि, कि म स्थायी कमिटीमा ल्याउन सक्दिनँ भनेर कराएँ। अनि ठिकै छ, स्थायी कमिटीमा ल्याउँछौ भने मलाई कुनै जागिर चाहिएको छैन भने हो मैले, मलाई कुनै जागिर चाहिँदैन, म पार्टीको स्थायी कमिटीमा बसेर पार्टीले जति मद्दत गर्न सक्ने हो गर्छु। अब तिमी के नठान भने म ओलीकै ब्लकमा लाग्छु भन्ने चाहिँ नठान, म एमाले हुन्छु, एमाले भएर मलाई बोल्न पाउने हक दिन्छौ भने आउँछु, होइन आएर अब म ओली ब्लकमा उभिनुपर्छ भने म एमाले भएर ओली ब्लकमा उभिने बित्तिकै अर्को ब्लकले त मेरो उचितो काट्न थाल्छ, म यसरी ब्लक ब्लकमा पोलिटिक्स गर्दिनँ भन्ने कुरो भएपछि उनले हुन्छ भने त पछि र स्थायी कमिटीमा लगेनन्।
ए गुटको राजनीति गर्दिनँ भन्नुभयो। ए
नलगिकन प्रचण्डसँग मिलेपछि त्यो केन्द्रीय समितिमा राखेको केन्द्रीय समितिबाट पनि हटाए।
ए
हटाएपछि म फेरि माग्दै गइनँ उनीसँग, भन्छ यो भिक्षा मागेर पोलिटिक्स गर्न गाह्रो हुन्छ, त्यहाँबाट स्वतन्त्र छु, स्वतन्त्र रूपमा आफूलाई लागेको कुरा भन्ने हो, देखेको कुरो गर्ने हो।
ए त्यसपछि स्वतन्त्र हुनुभयो होइन एकदम।
अनि त्योभन्दा बेसी अब उमेर पनि बित्दै गयो। अब यो बुढेसकालमा चाकरी गरेर चाकरी मण्डलीको सदस्य हुनुभन्दा स्वतन्त्र भएर देखेको कुरो भन्नु चाहिँ राम्रो हो भनेर आफ्ना धारणा राख्दै स्वतन्त्र नागरिकको रूपमा उभिएको छु।
हस्, अर्को एपिसोडमा अरू विषयमा पनि यहाँसँग काफी गफ गरौँ। अहिलेलाई यो समय र संवादको लागि मैनालीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म चाहिँ तपाईँले मनका बह पोख्ने अलिकति मौका दिनुभयो, म चाहिँ त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Audio Jungle. समाजको आवाज.com।